नमस्कार, जय श्री हरि। भोलि विक्रम सम्वत 2080 साल भाद्र 14 गते बिहिबार, सन् 2023 अगस्त 31 तारिकको दिनमा जनैपूर्णिमा रक्षा बन्धन श्रावणी पर्व परेको छ। यस दिनमा झुकेर भुलेर पनि यी काम नगर्नु। के गर्ने के नगर्ने, रक्षा सूत्र डोरो कसरी बाँध्दा राम्रो हुन्छ, शुभ हुन्छ, आफ्ना घर परिवारका सदस्यहरूको पनि रक्षा हुन्छ र आफूलाई पनि राम्रो हुन्छ। मन्त्र विधि सहित जनै लगाउने मन्त्र पनि राखिनेछ। दाजुभाइलाई दिदीबहिनीले कति बजे रक्षासूत्र बाँध्ने, दाजुभाइलाई दिदीबहिनीले बाँध्ने रक्षासूत्रलाई राखी पनि भनेर धेरैजनाले भन्नुहुन्छ। यो लोक प्रचलन पनि रहेको छ। धेरैजनाले शुभ साइतको बारेमा प्रश्न गरिराख्नु भएको छ, कति बजे चाहिँ रक्षासूत्र बाँध्दा राम्रो हुन्छ त? हजुरहरू साइत खोज्नेका लागि यसको बारेमा पनि जानकारी राखिनेछ। गुरुको हातबाट यस दिनमा बाँधेको रक्षासूत्रलाई कहिले के गर्ने? कहिलेकाहीँ रक्षाबन्धनको दिनमा, जनै पूर्णिमाको दिनमा भद्रा पर्छ। अब यस्तो पर्यो भने भद्रा जोगाउनु पर्दछ भन्ने शास्त्रको मत रहेको छ। यसपालि त झन् धेरैजना विद्वानमा विवाद चलिरहेको छ। जनैपूर्णिमा रक्षा बन्धन ऋषि तर्पणी भदौ 14 गते गर्नुपर्दछ भनेर स्पष्ट यसरी पात्रमा लेखिएको छ। पञ्चाङ्ग निर्णायक समितिले यसरी पात्रमा पुरा रक्षा बन्धन चाहिँ 14 गते नै हो है भनेर यहाँ लेखिदिनु भएको छ। तर धेरैजनाको मत यसपालि 13 गते नै उपाकर्म गर्नुपर्दछ, जनैपूर्णिमा मनाउनु पर्दछ भन्ने यो मत पनि रहेको छ। अब 13 गते त भद्रा परेको छ, अब के गर्ने, शास्त्रको मत के छ त्यसको बारेमा पनि जानकारी गराइनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला, राम्रो लागे सेयर गर्न नभुल्नुहोला, किनभने ज्ञान बाँडे पुण्य मिल्दछ, अरूलाई पनि जानकारी हुन्छ। सर्वप्रथम रक्षा बन्धन जनैपूर्णिमा श्रावणी पर्वको हार्दिक मङ्गलमय शुभकामना। बाँधिएको रक्षासूत्रले तपाईहरू हाम्रो सबैको रक्षा होस्, म यही कामना यही प्रार्थना गर्दछु। हामीले जन्मिएर आउँदा शास्त्रको आधारमा तीनवटा ऋण लिएर आएका हुन्छौँ। ती के के हुन् त भन्दा देवऋण, ऋषि ऋण र पितृ ऋण। तीन ऋणबाट उऋण हुनका लागि शास्त्रमा विविध नियम विधि विधान तरिका आदि बताइएको छ। त्यसमा पनि जनै पूर्णिमाको दिनमा गरेको एक कामले हामीले जानी नजानी गरेका एक वर्षभरिका पापबाट मुक्त हुन सक्दछौँ र देव ऋषि र पितृहरू पनि प्रसन्न बन्नुहुन्छ, पितृदेवता पनि अत्यन्त खुसी बन्नुहुन्छ, देवता आफ्ना इष्टदेव देवता त झन् प्रसन्न बनिहाल्नुहुन्छ। हाम्रो जुन कर्म रहेको छ यस दिनमा गर्नुपर्ने, हाम्रो देव ऋषि र पितृ ऋण कम भएर जाओस् भन्नका लागि गर्नुपर्ने काम हामीले अवश्य पनि गर्नुपर्दछ। यस दिन रक्षासूत्र बाँध्ने दिन हो, जनै धारण गर्ने दिन हो। नेवारी पर्व ब्याज नके गोपुन्नी हो, क्वाटी खाने दिन हो। यस दिन क्वाटी खानाले हाम्रो शरीरलाई धेरै फाइदा गराउँछ। यस दिन तराई मधेसतिर दिदीबहिनीहरूले आफ्नो भाइको रक्षाका लागि राखी बाँधिदिने, मिठाई र विभिन्न परिकारहरू खुवाउने पनि गर्नुहुन्छ। यो विधि पनि रहेको छ, यो विधि पनि मजाले गर्न सकिन्छ। रक्षा सूत्रको धेरै ठुलो महत्त्व रहेको छ। आध्यात्मिक दृष्टिले नियमपूर्वक मन्त्रित रक्षा सूत्र शुभ समयमा राम्रो तरिकाले मन्त्रित गरेको डोरो बाँधियो भने हाम्रो शरीरको रक्षा हुन्छ, विभिन्न भूत प्रेत आदिको बाधा कम भएर जान्छ। वैज्ञानिक दृष्टिले यस दिनमा हातमा बाँधिएको डोरो रक्षा सूत्रले हाम्रो यो नाडी सक्रिय रहन्छ र हाम्रो स्वास्थ्यमा पनि राम्रो हुन्छ, यसरी बताइएको छ। नकारात्मक ऊर्जाहरू हाम्रो शरीरमा कम भएर जान्छ, शरीरमा सकारात्मक ऊर्जाको प्रवेश हुन्छ। तपाईहरूलाई आफ्नो शरीरमा अनेक बाधाहरू छन् जस्तो लाग्छ भने अवश्य यस दिन मन्त्रेको रक्षासूत्र गुरुहरूबाट बाँध्नुहोला र आफ्ना सासाना नानी बाबुहरूलाई पनि बाँध्न लगाउनुहोला। यदि गुरुहरू घरमा आउँदाखेरि आफ्ना सासाना नानी बाबुहरू स्कुल गएका छन् अथवा कतै गएका छन् भने पनि राख्न लगाउनुहोला र आफूले भए पनि बाँधिदिनुहोला। यसो गर्नाले नकारात्मक शक्ति, भूत प्रेतका बाधाहरू, यी विभिन्न समस्याहरू हजुरहरूमा यस्ता विश्वास छ भने पनि यो सब हटेर जान्छ र हामीले यति बुझ्नुपर्छ हाम्रो शरीरको रक्षा हुन्छ, नकारात्मक ऊर्जा हामीबाट कम भएर जान्छ। यस दिन भुलेर पनि के गल्ती गर्नु हुँदैन। रक्षासूत्र डोरो कसरी बाँध्नु पर्दछ शास्त्रमा बताइएको छ। भविष्य पुराणमा सम्प्राप्ते श्रावणस्यान्ते पौर्णमास्यं दिनोदये स्नानं कुर्वीत मतिमान श्रुति स्मृति विधानतः भनेर बताइएको छ।
पूर्णिमा तिथिको सूर्योदयमा प्रातःकालमा स्नान गर्नुपर्दछ। पर्व मनाउँदा हामीले जहिले पनि उदय व्यापिनी तिथि लिनुपर्दछ भनेर शास्त्रमा बताइएको छ। या तिथि उदया ज्ञेया सा तिथि सकला भवेत् भनेर बताइएको छ। शास्त्र विरुद्ध हामीले कहिले पनि कर्म गर्नु हुँदैन। स्नान गर्न हामीले सके नदी तलाउमा जानुपर्दछ। यस दिनमा नदी, तीर्थ वा तलाउमा स्नान गर्न जाँदा सर्वप्रथम पञ्चगव्य प्राशन गर्नुपर्दछ र कुश, दुबो, अपमार्ग, तिल, जौ, शुद्ध माटो, अपमार्ग भर्सक 365वटा भए झन राम्रो, नभए पनि हामीले लिएर जाने। अनि जुन अपमार्ग, तिल, जौ, शुद्ध माटो, गाईको गोबर आदि लिएर तीर्थ, नदी, तलाउमा जानुपर्दछ र शिखाबन्धन गरेर वैदिक मन्त्रद्वारा स्नान गर्नुपर्दछ। स्नानको महासङ्कल्प पनि हुन्छ। भएन भने पनि हामीले केही हामीलाई आएन भने पनि डराउन हुँदैन। हामीले यी चिजवस्तुहरू जति जुट्छ त्यति लिएर जाने, स्नान गर्ने। स्नानपछि तर्पण गर्ने। सर्वप्रथम देवतालाई र ऋषिहरूलाई अनि पितृहरूलाई तर्पण गर्नुपर्दछ। हामीले यसरी बुझ्नु पर्यो। यस दिन सामूहिक वा व्यक्तिगत रूपमा जनै डोरा मन्त्रिने काम गरिन्छ। यसो गर्दा विशेष अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, अरुन्धती समेतको पूजन गरेर जनै वा डोरा मन्त्रने काम गरिन्छ र गर्नुपर्दछ। शास्त्रको विधि यो रहेको छ। अब यस दिन जनै धारण गर्नेहरूले पुरानो जनै त्यागेर यसरी विधिवत मन्त्रणा गरेको नयाँ जनै धारण गर्नुपर्दछ। डोरा रक्षासूत्र बाँध्नुपर्दछ र अन्य सबैले रक्षासूत्र बाँध्नुपर्दछ। हामीले जनै धारण गर्दा वा रक्षासूत्र बाँध्दा मन्त्रेको नै जनै र डोरा रक्षासूत्रको हामीले प्रयोग गर्नुपर्दछ। जसलाई रक्षासूत्रलाई कतिले डोरो डोरा पनि भनेर भन्ने गर्नुहुन्छ, हामीले रक्षासूत्र भनेर बुझ्दछौँ। आफ्ना गुरुहरूबाट रक्षासूत्र बाँध्नुपर्दछ। कतिपयले आफै गुरु पुरोहित कहाँ गएर अथवा मठ मन्दिरमा गएर रक्षासूत्र बाँध्ने गर्नुहुन्छ, यो पनि गर्न सकिन्छ। रक्षासूत्र बाँध्दा भन्ने मन्त्र रहेको छ, एन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वामपि बध्नामि रक्षेमाचल माचल। यसको अर्थ हुन्छ रक्षाबन्धन नगरिएका कारणले महाबली दानवराज बलि बाँधिए, त्यसकारण हे रक्षा, मैले तिमीलाई बाँधेको छु, तिमी यताउता गतिशील नभई मेरो रक्षा गर भन्ने अर्थ हुन्छ। आज रक्षा बन्धन बाँधिएको धागो निकालेर गाई तिहारका दिन गाईलाई माला उनेर लगाइदिने अथवा पुच्छरमा बेरिदिने चलन पनि रहेको छ। हिन्दू परम्परामा यो वैदिक सनातन हिन्दू धर्म मान्ने हामीले यसो गर्दाखेरि पुण्य प्राप्त गर्दछौँ भन्ने यो विश्वास रहेको छ। आजको दिन जनै धारण गर्नेहरूले जनै धारण गर्नुपर्दछ, जनै लगाउनु पर्दछ। जनै धारण नगर्नेले पनि रक्षासूत्र अवश्य पनि बाँध्नुपर्दछ। जनै लगाउने मन्त्र रहेको छ, ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः भन्दै जनै लगाउनु पर्दछ। पुरानो जनै त्याग गर्ने मन्त्र पनि रहेको छ। पहिले नयाँ जनै लगाएर मात्र पुरानो जनै त्याग गर्नुपर्दछ। पुरानो जनै खोल्दाखेरि भन्ने मन्त्र, त्याग गर्दा भन्ने मन्त्र यहाँ राखिएको छ। एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वा तत्परित्यागो गच्छ सूत्र यथा सुखम भनेर हामीले त्यो पुरानो जनैलाई एउटा कुनै पनि स्थानमा, शुद्ध स्थानमा सेलाउनु पर्दछ। आजको दिन दिदीबहिनीले आफ्नो दाजुभाइको रक्षार्थ पनि सूत्र धागो राखी बाँध्नु पर्दछ। विशेष यसको चलन चाहिँ मधेसतिर ज्यादा छ। हुन त तपाईँ हामी सबैले बाँध्न सक्दछौँ। रक्षासूत्र बाँध्दा खाली भुइँमा बसेर बाँध्नु हुँदैन, बाहिर गएर आएका अशुद्ध जुत्ता चप्पल लगाएर बाँध्नु हुँदैन। यसो गरे रक्षासूत्रको प्रभाव कम हुन्छ। रक्षासूत्र बाँध्दा आफू उच्चमा बसेर गुरुलाई निच तल राखेर बाँध्नु हुँदैन। रक्षासूत्र बाँध्दा, राखी बाँध्दा, जनै धारण गर्दा भद्रा पार्नु हुँदैन। यो शास्त्रको मत रहेको छ। शास्त्रमा बताइएको छ, भद्रायाम दुवै न कर्तव्ये श्रावणी फाल्गुनी तथा श्रावणी नृपतिम हन्ति ग्रामम दहति फाल्गुनी भनेर बताइएको छ। भद्रा पर्व भने यो समयमा श्रावणी पर्वमा गरिने कर्म, जस्तै रक्षाबन्धनका दिनमा गरिने कर्म गरियो भने राजाको नाश हुन सक्छ भनेको राजा भन्नु नै देशमा यानि कि देशका मुख्य राजा, प्रधानमन्त्री आदि भन्ने बुझ्नुपर्दछ, अथवा घरका मुख्य ठुला मान्छे भनेर पनि हामीले बुझ्न सक्दछौँ। फाल्गुन पूर्णिमामा यानि कि होलीको दिनमा पनि भद्रा विचार गर्नुपर्दछ, नभए ग्राम गाउँमा अशुभ हुन्छ, प्रजाको विनाश हुन्छ। त्यसैले यो कुरामा ध्यान दिनुपर्दछ। अब यसपालि भदौ 13 गते होइन 14 गते नै जनैपूर्णिमा, ऋषि तर्पणी, रक्षा बन्धन पर्व हामीले मनाउनु पर्दछ, किनभने 13 गते भद्रा परेको छ। बिहानको 10 बजेर 17 मिनटदेखि रातिको 9 बजेर 3 मिनटसम्म भद्रा छ। यो समयमा हामीले रक्षा बन्धन गर्न हुँदैन। अनि धेरैजनाले रक्षा बन्धन गर्ने शुभ साइत अथवा राखी बाँधिने शुभ साइतको बारेमा प्रश्न गरिराख्नु भएको छ र पञ्चाङ्ग निर्णायक समितिको पनि यही मत छ कि हामीले 14 गते नै रक्षा बन्धन बाँध्नु पर्दछ, श्रावणी पर्व मनाउनु पर्दछ। अब शुभ साइत कति बजी रहेको छ त भन्दा बिहानको 7 बजेर 49 मिनटभित्र पूर्णिमा तिथि रहेको छ। त्यही समयमा दिदीबहिनीले दाजुभाइलाई राखी रक्षासूत्र बाँधिन सक्नुहुन्छ। गुरुहरूको हातबाट त आज दिनभरि हजुरहरूले रक्षासूत्र बाँध्न सक्नुहुन्छ। 14 गते बिहानदेखि बेलुकासम्म नै मजाले हजुरहरूले रक्षासूत्र बाँध्न सक्नुहुन्छ। सकेसम्म हजुरहरूलाई मैले साइत पनि बताइहालेँ। धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु होला भन्दै म टिका पौडेल आज्ञा चाहन्छु। जय श्री।